धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। रोल्पा जिल्लाको केन्द्र सदरमुकाम लिबाङमा आयोजित यो आकर्षक र विशाल जनसभाका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टी केन्द्रका सहयोद्धा कृष्णबहादुर महरा लगायत केन्द्रीय समितिका सबै कमरेडहरू, यस जिल्लाका सबै विभिन्न तहका कमरेडहरू, जिल्लामा फेरि एकपटक निर्वाचनको निम्ति प्रत्यक्ष उम्मेद्वारका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड वर्षमान पुन मगर र सम्पूर्ण जनसमुदायलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन र लाल सलाम भन्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, आज असाध्य व्यस्तताको बीचमा पनि मैले भर्खरै कपिलवस्तुको एउटा सभामा सम्बोधन गरेर यहाँ रोल्पामा र रोल्पापछि तुरुन्तै फेरि रूपन्देहीको एउटा सभामा सम्बोधन गरेर काठमाडौँ फर्किने पर्ने भएकोले मलाई अरू कमरेडको कुरा पनि सुन्ने मन हुँदा हुँदै पनि मैले पहिला बोल्न पर्यो र मलाई आज रोल्पा जिल्लाको सदरमुकाममा तपाईहरूको अगाडि उभिएर यो चुनावी सभालाई केही कुरा भन्दै गर्दा मलाई विशेष गर्व र हर्षको महसुस भएको छ। हाम्रो नेपाली क्रान्तिको किल्लाका रूपमा स्थापित रोल्पा र क्रान्तिकारी जनताको रूपमा ऐतिहासिक भूमिका निर्वाह गरेका तपाईहरू सबैको अगाडि उभिँदा मैले खालि रोल्पा जिल्लाको जनताको अगाडि मात्रै होइन, रोल्पाका तमाम शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, उहाँहरूका सबै आदरणीय परिवारजनहरू सबैप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै गर्दा मैले 77 जिल्लाका जनतालाई सम्बोधन गरेको महसुस गरेको छु। हामीले यो चुनावी सन्दर्भमा काठमाडौँमा एउटा ठुलो सभा गर्ने कि भनेर पनि सोचेका थियौँ, तर काठमाडौँका हाम्रा नेता साथीहरूले मलाई सुझाव दिनुभयो, तपाईँ रोल्पा जाँदै हुनुहुन्छ, रोल्पा नेपाली जनवादी क्रान्तिको एउटा किल्ला भएको हुनाले तपाईले त्यहाँ सम्बोधन गरेपछि देशैभरि सम्बोधन हुन्छ, हामी कहाँ आवश्यक त्यति पर्दैन भनेर शुभकामना दिनुभयो। तपाईहरू सबैलाई म यस अर्थमा तपाईहरू सबै गौरवशाली इतिहासका गौरवशाली पात्र हुनुहुन्छ र तपाईहरूको अगाडि उभिएर मैले सम्बोधन गर्दा मैले केन्द्रमा उभिएर हाम्रो क्रान्तिको राजधानीमा उभिएर देशभरि सम्बोधन गरेको महसुस गरेको छु। तपाईहरू सबैलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु, फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहास बनाउनु भयो र तपाईहरूकै काखमा बसेर नै हामीले नेपालको जनवादी क्रान्तिलाई 10 वर्षको जनयुद्ध मार्फत आधारभूत रूपले सफल पार्न सम्भव भयो। र तपाईहरूको बीचमा अहिले म यस अर्थमा पनि खुसी छु, म पहिलो निर्वाचन, संविधान सभाको पहिलो निर्वाचन रोल्पाको एउटा क्षेत्रबाट उम्मेद्वारको रूपमा निर्वाचित भएको थिएँ र अनि त्यहीँबाट म प्रधानमन्त्रीको रूपमा, पहिलो प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। यस अर्थमा म जहिले पनि रोल्पाका जनताप्रति, यहाँका क्रान्तिकारी योद्धा र नेता कार्यकर्ताहरूप्रति म जहिले पनि ऋणी छु, आभारी छु। तपाईहरू सबैप्रति मैले इतिहासका ती सबै कालखण्डमा बिताएका दिनहरू स्मरण गरिरहेको छु र त्यसको ऐतिहासिक महत्त्व इतिहासमा लेखिसकिएको छ। र यसपटक अलि असहज परिस्थिति छ देशको राजनीतिक परिस्थिति, संविधान सभाको निर्वाचन जस्तो या संविधान घोषणा भइसकेपछिका दुईटा निर्वाचन जस्तो यसपटक छैन। तीभन्दा भिन्न 23 र 24 गतेको जेनजी युवाहरूको 23 को आन्दोलन अनि 23 गते बेलुका भएको हत्या, निर्मम दमन र 24 गते भएको विध्वंसका कारण यो पटकको निर्वाचन एउटा असहज परिस्थितिमा हुँदैछ। मलाई लाग्छ तपाई रोल्पाली पार्टीका नेता कार्यकर्ताहरू र तपाई रोल्पाली जनताले पक्कै पनि यो कुरा राम्रोसँग बुझिसक्नु भएको छ। यो पटक राष्ट्र निकै ठुलो अप्ठ्यारोमा परेको छ। नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताले नेपालको बारेमा निर्णय गर्ने अधिकारमाथि विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूले चुनौती दिने दुस्साहस गरेका छन्। त्यसकारण आज राष्ट्रको एकतालाई अक्षुण्ण राख्ने, राष्ट्रिय स्वाधीनतालाई जगेर्ना गर्ने, सुदृढ गर्ने र एउटा नयाँ शक्तिका साथ विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूका विरुद्ध एउटा नयाँ अभियान चलाउनु पर्ने आवश्यकता यति बेला पैदा भएको छ। र यस्तो बेलामा मैले एकचोटि फेरि क्रान्तिको आधार इलाका भनेर हामीले रोल्पा, रुकुम, जाजरकोट, सल्यानलाई क्रान्तिको केन्द्रीय आधार इलाका मान्थ्यौं र मैले आज देशको जटिल राजनीतिक परिस्थिति, देशमा देखा पर्न खोजेको हामीले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धि, नेपाली महिलाहरूले, नेपाली दलितहरूले, नेपाली आदिवासी जनजातिहरूले, मधेसीले, मुस्लिमले, थारूले पाएका अधिकारलाई माथि प्रहार गर्ने दुस्साहस भइरहेको छ। समग्रमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि प्रहार गर्ने दुस्साहस भइसकेको छ। हाम्रा महान शहीदहरूले अकल्पनीय त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित गरेका मूल्य मान्यतामाथि प्रहार हुने दुस्साहस भएको छ। त्यसकारण म यो पटक रुकुम जिल्ला, रुकुम पूर्वबाट प्रत्यक्षको उम्मेद्वारको रूपमा खडा छु। मैले रुकुममा उम्मेद्वार हुँदै गर्दा म रुकुममा मात्रै उम्मेद्वार भएको ठानेको छैन। सायद तपाईहरुले सुनिराख्नु भएको होला। म यो पटक रुकुम आउनुको पछाडि देशमा विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूले जसरी राष्ट्रलाई सङ्कटतर्फ धकेलेका छन् र राष्ट्र बचाउनको लागि एउटा नयाँ अभियान, एउटा जनताको नयाँ एकता, जनताको एउटा नयाँ तागतको आवश्यकता पर्यो। जसरी हिजो हामीले निरङ्कुश राजतन्त्रका विरुद्ध युद्धको उद्घोष गर्दै गर्दा हामीले रोल्पा रुकुमबाट अनि क्रान्तिको केन्द्रीय आधार इलाका र देशभरि यसलाई विस्तारित गर्ने काम यहीँबाट सुरु गरिएको थियो। त्यसकारण यो पटक देशमा देखा पर्न खोजेको सङ्कट समाधान गर्न र यहाँका क्रान्तिकारी जनताहरूलाई साथमा लिएर देशलाई अझ सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यले नै म अहिले रुकुम पूर्वमा आएको छु। किनकि रोल्पामा म पहिलो पटक निर्वाचन लडिसकेको छु र तपाईहरूको समर्थनले संविधान बनाउने ठाउँसम्म देश पुर्याइएको छ। अहिले परेको अप्ठ्यारोमा म रुकुम पूर्व आउनु मैले भनेको छु, त्यो रुकुम पश्चिम पनि हो, त्यो रोल्पा पनि हो, त्यो सल्यान पनि हो, त्यो जाजरकोट पनि हो। अझ केन्द्रीय रूपमा भन्दा रोल्पा रुकुम नै हो। र रोल्पा रुकुममा मैले उभिएर बोल्दै गर्दा राष्ट्रको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, आर्थिक समृद्धिका पक्षमा, सामाजिक न्यायका पक्षमा बोल्दै गर्दा त्यो 77 जिल्लामा बसेर बोले जस्तै शक्तिशाली हुन्छ भन्ने विश्वासले म यहाँ आएको छु। त्यसकारण म तपाईँ रोल्पाली जनताको अगाडि उभिएर फेरि एकचोटि तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, देश अप्ठ्यारोमा परेको पनि छ। यो अप्ठ्यारोबाट देशलाई निकास दिनको लागि जनताको आवश्यकता अनुसार सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ यात्रा मार्फत समाजवादतिर अगाडि बढ्नको लागि एकचोटि फेरि केन्द्रीय आधार इलाकाका जनताले नयाँ सिराबाट, नयाँ रूपबाट नयाँ अभियान चलाउन पर्ने भएको छ। त्यसकारण म प्रमुख नेतृत्वको हैसियतले फेरि एकचोटि केन्द्रीय आधार इलाकाका जनतासँग अपिल गर्न, यदि प्रतिक्रियावादी र तिनका दलालहरूले, विदेशी शक्ति र तिनका दलालहरूले नेपालको स्वाधीनता र आत्मसम्मानमाथि प्रहार गर्ने कोसिस गर्छन् भने नेपाली जनता नयाँ एकताका साथ, नयाँ शक्तिका साथ त्यसको प्रतिवाद गर्ने छन् भन्ने विश्वास र यो सन्देश देशभरि प्रवाहित गर्न र यहाँ उभिएर देशभरि मात्रै होइन विश्वभरि रहेका नेपालीहरूलाई पनि फेरि एकचोटि नयाँ एकताका साथ, नयाँ संकल्प र आत्मविश्वासका साथ प्रतिक्रियावादी र तिनका दलालका विरुद्ध अभियान छेड्नका लागि हामी यहाँ छौँ। म आज सबै कुरा भन्दा पनि रोल्पामै गएर एउटा सम्बोधन गर्दा यो निर्वाचन अभियानको मुख्य सम्बोधन हुन सक्छ भन्ने ठानेर नै तपाईहरूको अगाडि उपस्थित भएको छु। आदरणीय जनसमुदाय र सबै कमरेडहरू, साँच्चै नै देश।